नमस्कार साथीहरू, वैशाख 19 गतेको मार्केट अपडेटमा हजुरहरूलाई स्वागत छ। र आज साताको पहिलो दिन बजारले लगभग 45 अङ्कले वृद्धि भएर बन्द हुन सफल भएको छ। बजार आज 2656मा गएर बन्द भएको छ र यो बजार लगभग आफ्नो नजिकैको रेसिस्टेन्स जुन छ 2665को नजिकै गएर बन्द भएको छ। र यदि बजारले योभन्दा माथि काटेर बन्द हुन सफल हुन्छ भने लगभग बजार 2700 देखि 2710को बिचमा पनि जान सक्छ। र आजको क्यान्डल भन्ने अनुसार बजारले लगभग स्विफ्ट खालको माथि मुभ हुने देखिन्छ, जुन 2700-2800सम्म पुग्ने पनि देखिन्छ र नयाँ हाई पनि बनाउने हो कि जस्तो पनि देखिन्छ निकै नै चाँडै। र त्यो चाहिँ अबको रेसिस्टेन्सलाई पार गर्दै जाँदाखेरि हामीले आउने मार्केट अपडेटमा हजुरहरूलाई इन्फर्म गरि नै हाल्छौँ। भोल्युम हेर्दाखेरि लगभग 21 दिनको भोल्युमभन्दा अझै पनि कमै छ। पहिलाको दिनमा हेर्दाखेरि लगभग भोल्युम थोरै माथि आए तापनि 21 दिनको भोल्युमभन्दा बजारको आजको भोल्युम कमै देखिन्छ। र बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि आज बजार 5 दिनको एभरेज र 20 दिनको एभरेजभन्दा माथि बन्द हुन सफल भएको छ भने मिडल बोलिङ्गर ब्यान्डलाई पनि क्रस भएर बन्द भएको देख्न सकिन्छ। र आरएसआईबाट हेर्दाखेरि माथि टर्न भइरहेकै छ। अर्को इन्डिकेटर एमएसिडी हेर्दा जुन चाहिँ यो ल्यागिङ इन्डिकेटर हो, यो पनि थोरै माथितिर टर्न भएको जस्तो देखिन्छ। यसले एक दुई दिनको बढेको भरमा त बजारको छिटै नै पोजिटिभ साइन त देखाउँदैन, हामी देख्न सक्छौँ। यहाँ अझै हिस्टोग्राम यसको नेगेटिभै छ। र डिएमआईबाट हेर्दाखेरि यो पोजिटिभ डिआई जुन यो निलो रङको लाइन हो, यो सार्पली तल झरिरहेको थियो र यो गोल्डन लाइन चाहिँ माथि क्रस भइसकेको थियो, जुन चाहिँ नेगेटिभ डिआई लाइन हो। यो पनि आज क्रस भएको देख्न सकिन्छ। र यो जुन रातो एडिएक्स लाइन छ यसले चाहिँ बजारको सेन्टिमेन्ट दिन्छ। यसले चाहिँ लगभग अझै पनि तलै देखाइरहेको स्थिति छ, भनेको अझै पनि बुलिस जस्तो क्लियर कट देखिएको छैन। र आज यति भन्दै म आजको मार्केट अपडेट यही टुङ्ग्याउन चाहन्छु। भोलिसम्मलाई मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।